हेलो, नमस्ते and welcome to my another episode of podcast. आज फेरि म पोडकास्ट लिएर आएको छु। बिचमा अलिकति ग्याप भयो, विभिन्न समस्याले गर्दाखेरि, विभिन्न कामहरू मिलाउनु पर्ने यताउता गर्दाखेरि अलिकति ग्याप भयो। फेरि पनि म पोडकास्ट सुरु गर्न लागिरहेको छु। अब यसलाई सिजन 2 को हिसाबले पनि म लिँदैछु, किनभने अब फेरि लगातार बनाउने प्रयास गर्नेछु। र आजको पोडकास्ट अलिकति विशेष रहेको छ। फेरि पनि म भलिबललाई माया गर्ने एकजना प्रतिनिधिलाई मैले यहाँ लिएर आएको छु। नेपालमा जस्तै अस्ट्रेलियामा पनि नेपाली समुदायबीच भलिबलको निकै प्रख्यातता र पपुलारिटी चाहिँ बढ्दै गएको छ। यहाँ पनि विभिन्न नेपाली समाजहरूमा भलिबल कम्पिटिसन हुँदै गइरहेको छ। सँगसँगै सिडनीमा त लगभग लगभग 10वटा टिमको गेम पनि भइरहेको हुन्छ बेला बेलामा। र साउथ अस्ट्रेलियामा पनि एकदमै भलिबल चाहिँ फेमस हुँदै गइरहेको छ। र यसैबिच हाम्रो नेपाली समुदाय, नेपाली भुटनिज समुदायबाट एकजना प्रतिनिधि भलिबल क्लबको चेयरम्यान चाहिँ आज मेरो पोडकास्टमा हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ अजी ड्रुक भलिबल क्लब चाहिँ स्थापना गर्नुभएको छ र अजी ड्रुक भलिबल क्लब चाहिँ निकै नै विभिन्न गेमहरूमा इन्गेज भइरहेको छ। यहाँको साउथ अस्ट्रेलियामा हुने विभिन्न लिगहरू पनि खेलिरहेको छ, सोसियल गेमहरू पनि खेलिरहेको छ। र यो ढिला नगरिकन म अजी ड्रुक भलिबल क्लबको चेयरम्यान क्रिस पौडेलजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद दाई, यो आज बोल्ने प्लेटफर्म मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्तोष दाईलाई।
Thank you. र कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र आजको हाम्रो पोडकास्ट चाहिँ विशेष अजी ड्रुक भलिबल क्लबले चाँडै नै एउटा SA open women's volleyball competition गराउन गइरहेको छ।
हजुर
यो विषयमा पनि हामी यही विषयलाई प्राथमिकता बनाएर हामीले यो पोडकास्ट चाहिँ गर्न गइरहेका छौँ। यो चाहिँ अब आउने मन्थको अप्रिलको 25 थर्सडे चाहिँ SA women's volleyball open women's volleyball competition हुँदैछ।
हजुर,
यो चाहिँ सेल्सबरीको
टिन्डेल क्रिस्चियन स्कुल।
टिन्डल क्रिस्चियन स्कुलमा हुँदैछ। यो पोडकास्ट हेरिरहनु हुने साउथ अस्ट्रेलियाबाट नेपाली समुदायका मानिसहरू चाहिँ त्यहाँ आएर त्यो खेलको मनोरञ्जन लिन सक्नुहुनेछ। र यही विषयबाट मैले सुरुवात गरेँ अनि पछि म क्लबको विषयमा आउँछु।
हजुर,
यो टुर्नामेन्टको विषयमा केही भनिदिनु पऱ्यो, कहिले सुरु, कसरी सुरु हुँदैछ?
यो आउँदो टुर्नामेन्ट चाहिँ SA open women's tournament 2024 भनेर हामीले नामाकरण गरेको छौँ। यही आउँदो 25 तारिक अप्रेलको एन्जेक डेको दिन, पब्लिक होलिडेको दिन सोल्सबरीको टिन्डेल क्रिस्चियन स्कुलमा हुन गइरहेको छ।
हजुर।
यो चाहिँ एउटा महिला दिवसको अवसरमा हामीहरूले यो वर्ष गर्ने कार्यक्रम एउटा मेजर टुर्नामेन्ट थियो। यो चाहिँ खासमा हुनुपर्ने मार्च 8 तारिक थियो, मार्च 8 तारिक इन्टरनेसनल वुमेन्स डे।
हजुर।
तर 9 र 10मा हाम्रो पोर्ट लिङ्कन भलिबल एसोसिएसनले उनीहरूको एनुअल भलिबल टुर्नामेन्ट अर्गनाइज गरेको भएर हामीले त्यतिखेर गर्न पाएको थिएनौँ। अनि हामीले 30 तारिक सोचेको थियौँ। 30 तारिक पनि सिख कम्युनिटीको 36th national टुर्नामेन्ट्सहरू परेको कारणले हामीहरूले त्यहाँ पनि गर्न नपाएको कारण हामी यही आउँदो 25 तारिक अप्रेलको बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म खुल्ला महिला भलिबल प्रतियोगिता 2024 यहाँहरूकै सहर सोल्सबरी टिन्डल क्रिस्चियन स्कुलमा गर्दैछौँ।
हजुर। र पक्कै पनि यो एकदमै खुसीको कुरा हो, किनभने नेपाली समुदाय, नेपाली भाषी हामीले चाहिँ अस्ट्रेलियामा आएर यसरी वुमेन्स टुर्नामेन्ट गर्नु चाहिँ एकदम च्यालेन्जिङ पनि हो, किनभने महिलाहरू खेलमा अलिकति कमै लागेका हुन्छन् होइन। यो एकदम यसको लागि बधाई पनि छ। यो कार्यक्रमको सफलताको पनि म शुभकामना दिन चाहन्छु। टुर्नामेन्ट यो पहिलो टुर्नामेन्ट तपाईँहरू गर्दै हुनुहुन्छ होइन त?
यो हामीहरूको लागि ठुलो टुर्नामेन्ट चाहिँ पहिलो हो। हामीले सानोतिनो गर्दै आइरहेको थियौँ हामी बिचकै, तर यो बहुसांस्कृतिक multicultural event SA open women's tournament चाहिँ हाम्रो पहिलो हो।
हजुर।
यो विथिन साउथ अस्ट्रेलियन वुमेन्सहरूलाई मध्यनजर गरेर अर्गनाइज गरेको टुर्नामेन्ट हो।
हजुर।
अनि यस्तै टुर्नामेन्ट भविष्यमा पनि होल अस्ट्रेलियामा, जस्तै हाम्रो सिडनीमा नेपाली दिदीबहिनीहरू धेरै खेल्नुहुन्छ कम्पेरिङ टु अदर स्टेट्स, अनि उहाँहरूलाई पनि मध्यनजर गरेर अर्को वर्ष चाहिँ हामीले योभन्दा ठुलो अझै गर्ने योजना बनाएको छौँ।
हो। हजुर, हो। बनाएको
यो चाहिँ हाम्रो पहिलो अलिक ठुलो खुड्किलो हो।
पहिलो अलि ठुलो ओपनवाला गेम चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
र अब यो महिला टुर्नामेन्ट भयो जस्तै पुरुषको अथवा तपाईँको मेन्स टुर्नामेन्ट पनि गर्ने केही प्लानहरू त्यस्तो केही छ?
हाम्रो चाहिँ महिलाको यो बिगिनिङ अफ the इयरमा गरे जस्तै एन्ड अफ the इयरमा हामीहरूको यो वर्षको प्लानिङ बनाउँदाखेरि हामीहरूको कमिटी मेम्बर्स, इभेन्ट कोअर्डिनेटर्सहरू सल्लाह गरेर at the end of the year मेन्सको मात्रै एउटा गर्ने भन्ने योजनामा छौँ। अब त्यसलाई पारित गर्नको लागि हामीहरू केही मिटिङहरू बस्छौँ, त्यो पछाडि मात्रै हामीहरू निष्कर्षमा आइपुग्छौँ।
र यो टुर्नामेन्टको लागि अहिलेसम्म कतिवटा टिम रजिस्टर भइसकेको छ?
यसमा 8वटा छ अहिलेसम्ममा। विकडेज परेको कारण धेरैवटा एसोसिएसनबाट आउन सक्नु भएन। 8वटा टिम विभिन्न कल्चर कम्युनिटिजको हुनुहुन्छ, नेप्लिस मात्रै नभएर अरू पनि यहाँ हामी जस्तै आउनुहुने समाजबाट पनि हुनुहुन्छ।
हजुर। निकै नै खुसी लाग्यो, किनभने यो ठाउँमा आएर यति यो क्लब खोलेर यो किसिमको गेम आयोजना गर्नु निकै नै च्यालेन्जिङ कुरा पनि हो। यो पक्कै पनि सफल पनि हुनेछ। र अब यो टुर्नामेन्टको विषयमा हामीले सुरुवातमा गफ गऱ्यौँ, अब अलिकति हामी क्लबको विषयमा पनि जानेछौँ, किनभने यो अलिकति विशेष कुरा पनि छ। किन भन्दाखेरि नेपालमा जस्तो सजिलो छैन यहाँ क्लब खोलेर चलाउन, किनभने यहाँ अलिकति एक्सपेन्सेसको कुराहरू पनि आउँछ।
हजुर।
यहाँ काम गरेन भने फेरि आफ्नो दैनिकी चाहिँ डेली लाइफ चाहिँ रन गर्न पनि एकदमै प्रब्लमहरू आउँछ। तर यो यसको बावजुद पनि क्लब खोलेर अगाडि बढ्नु एकदमै राम्रो कुरा हो। र मैले यो क्लबको विषयलाई जोड्न चाहेँ, तपाईँहरूले यो अजी ड्रुक भलीबल क्लब चाहिँ कहिले स्थापना गर्नुभएको थियो?
यसको स्थापनाको बारेमा भन्नुपर्दा चाहिँ यो हामीहरू भुटानी समाज यहाँ जति साउथ अस्ट्रेलियामा छौँ, हामीहरू जस्तो युवा, हामीहरू युवाहरू मिलेर चाहिँ यसलाई एउटा क्लब भन्दा पनि ग्रुप फर्म गरेको थियौँ, जहाँ चाहिँ हामीहरू विकेन्डमा होइन शनिबार आइतबार बेला भएर भलिबल खेल्ने यताउता अरूतिर जाँदा के नाम राखौँ भन्दा राख्ने थियो।
हजुर। हजुर।
यसलाई क्लबै भनेर चाहिँ हामीले सुरुमा खोलेको होइन, पछि गएर बिस्तारै बिस्तारै आफ्नै पर्सनल कामहरूतिर लाग्नुभयो दाईहरू, यो दाईहरूले फर्म गरेको हो खासमा भन्नुपर्दा।
हजुर। हजुर।
अनि पछि दाईहरू आफ्नो आफ्नोतिर लागेपछि म दाईहरूकै रुट फलो गर्दै गएर चाहिँ यसलाई अलिकति निरन्तर रूपमा अरूबाट सहयोग लिएर एउटा क्लब जस्तै बनाएर हिँडेको चाहिँ 2 वर्ष, करिबन 2 वर्ष भयो।
हजुर। हजुर।
तर अफिसियल रूपमा चाहिँ हामीहरू दर्ता भएर क्लब भएर अहिलेसम्म हिँडेको छैनौँ, हामी प्रक्रियामा छौँ यो वर्ष।
हजुर, एकदमै एकदमै खुसी लाग्यो यो सुन्दैखेरि, खुसी लाग्ने कुरा छ। र सँगसँगै अब यो वुमेन्स भलिबल टुर्नामेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरूसँग अहिले कति वुमेन्स प्लेयरहरू हुनुहुन्छ?
हामीसँग सुरुवातको दिनमा अलिक बेसी हुनुहुन्थ्यो, तर आफ्नो आफ्नो व्यक्तिगत कारणको कारण अहिले कम्ती कम्ती भएर लगभग एउटा दुईवटा जस्तो टिम हुने जति वुमेन्स मात्रैको हुन्छ, प्लस अनि अरू मेन्सहरू हुनुहुन्छ।
हजुर।
अनि वुमेन्समा पनि यङ पिपल मोस्टली 12 वर्षदेखि 25 वर्षसम्मको प्राय महिलाहरू हुनुहुन्छ।
हजुर। अनि तपाईँहरूले अब यो टुर्नामेन्टको लागि मात्रै होइन, तपाईँहरू मलाई जहाँसम्म लाग्छ रेगुलर ट्रेनिङ पनि गर्दै आउनुभएको छ होइन?
हजुर,
अब अहिले तपाईँहरू हप्ताको कति दिन रेगुलर ट्रेनिङ गर्दै हुनुहुन्छ?
हप्ताको हामीहरू 2 दिन गर्दैछौँ, बिहिबार र शनिबार इभिनिङ टाइममा गर्छौँ। यही सोल्सबरी जहाँ हाम्रो 25 तारिक गेम हुँदैछ, हाम्रो होम ग्राउन्ड नै त्यही हो।
हजुर।
अनि 2 दिन हप्ताको हुन्छ। यो ट्रेनिङमा सहयोग पुर्याइदिनु हुने ब्याम्बो होम सपोर्ट र कम्प्लिट चोइसलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। हाम्रो हरि पौडेल अङ्कल हुनुहुन्छ, उहाँकै सहायताले गर्दा यो वर्ष हामीहरूले 2 दिन हप्ताको ट्रेनिङ गर्न पाएका छौँ।
हजुर। होइन, एकदमै एकदमै खुसी लाग्यो यो कुरो सुन्दाखेरि, किनभने रेगुलर ट्रेनिङ भएर टुर्नामेन्ट अर्गनाइज गरेर चाहिँ भोलि एउटा राम्रो रिजल्ट निकाल्न सक्यौँ भने पनि एकदमै ठुलो उपलब्धि हो।
हजुर,
अब यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो क्लबको यो जस्तै अस्ट्रेलियामा यसरी क्लब अथवा एउटा ग्रुप बनाएर हिँड्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
अब गाह्रो एकदमै कठिन कुरा हो यो। एक त यहाँको कम्प्लायन्स धेरै जटिल छ। हाम्रो ग्रुपको कुरा गर्नुपर्दा हामीहरू यङ पिपल छौँ मोस्टली, हामीहरू run by young for young होइन।
हजुर।
तीमाथि कतिजना 18देखि तलको हुनुहुन्छ, अनि अब विदेशमा 18देखि तलको लिएर हिँड्नुपर्दा प्यारेन्ट्स कन्सेन्ट चाहिन्छ, के हुन्छ ट्रेनिङमा केही भइगयो भने प्यारेन्टल कन्सेन्ट चाहियो फेरि त्यहाँ पनि।
हजुर। हजुर।
अनि अस्ट्रेलियामा कम्प्लायन्स अलिकति गाह्रो छ, केही भइगयो भने क्लबको को चलाउने लिगल पर्सन को हुन्छ, त्यस्तोतिर अलिकति जटिल रूपमा अनुसन्धान भइहाल्छ यहाँ केही भइगयो भने।
हजुर।
अनि अलिकति गाह्रो चाहिँ गाह्रै छ, तर अब हामीहरू एउटै मन एउटै सोच भएको मान्छे भएर होला काम गर्न एकदम सजिलो। हामीहरू जेको लागि काम गर्दैछौँ त्यो मनबाट गरेर होला अलिकति सजिलो हुन्छ, तर कानुनी प्रक्रियामा चाहिँ अलिकति गाह्रै छ।
अनि यो जस्तै खेल खेल्दाखेरि कसैलाई अब इन्जुरीहरू भयो भने यसको चाहिँ जस्तै भलिबल साउथ अस्ट्रेलियाको इन्सुरेन्सले काम गर्छ अथवा तपाईँहरूको आफ्नै इन्सुरेन्स छ अथवा त्यस्तो केही छ सेफ्टी?
अहिले चाहिँ हामीहरू रेजिस्टर नभएको कारणले हामीहरूको अस्पाइस अर्गनाइजेसन्सद्वारा हामी रन भइरहेछौँ।
हजुर।
जस्तै हामीहरूलाई हाम्रै समाजको एउटा Bhutanese Australian Association of South Australia, हाम्रो बासा भन्ने हामीहरूको अम्ब्रेला अर्गनाइजेसन, उहाँहरूको अन्डरमा अहिले हामीहरू काम गरिरहेको भएर चाहिँ खेलिरहेको भएर हामीले इन्सुरेन्स युज गर्नुपर्दा उहाँहरूलाई रिक्वेस्ट गरेर हामीहरू उहाँहरूको माग्छौँ।
हजुर।
अनि हाम्रो भली नर्थ जो चाहिँ हाम्रो हेड क्लब यहाँको दर्ता भएको छ, उहाँहरूलाई पनि हामीले सहयोग मागेर उहाँहरूको सहयोगमा रन भइरहेछौँ। अब भलिबल अस्ट्रेलियाले चाहिँ एफिलिएट भएको उहाँहरूसँग एसोसिएट भएको क्लबमा बकाइदासँगले मेम्बरसिप लिएकोहरूलाई गर्छ।
हजुर।
हामीले सामान्य रूपको फर्स्ट एडहरू क्लबमै प्रोभाइड गर्छौँ, हात चोटपटक लागेको, तर अलिकति ठुलो हुँदा चाहिँ यदि ठुलै घटना भइगयो भने हाम्रो दुईवटा अर्गनाइजेसन्सबाट लिने गरेको छौँ।
एकदम त्यही त, नेपालमा चाहिँ यो खालको सेफ्टी चाहिँ भइरहेको हुँदैन, किनभने हामी क्लब गाउँ गाउँमा खुलेको हुन्छ, तर खेलाडीहरू घाइते भइसके पश्चात चाहिँ सहयोग उठाएर अरू खेलाडीहरूसँग अथवा प्यारेन्ट्सहरूसँग अथवा चाहिँ समाजमा चाहिँ विज्ञापन गरेर सहयोग उठाएर चाहिँ उहाँहरूको उपचार भइरहेको छ।
हजुर।
किनभने धेरैजना प्लेयरहरू इन्ज्योर भएको देखिन्छ गेम खेल्दाखेरि र आफ्नै व्यक्तिगत खर्चबाट फेरि उहाँहरू चाहिँ रिकभर गर्नुपर्ने अवस्था छ नेपालमा। त्यो चाहिँ नेपाल भलिबल एसोसिएसनले पनि आफ्नो एउटा व्यक्तिगत हरेक प्लेयरलाई जो क्लब चाहिँ नेपाल भलिबल एसोसिएसनसँग चाहिँ दर्ता भएको छ, त्यो दर्ता भएको क्लबलाई चाहिँ प्लेयरहरूबाट certain membership, annual membership fee लिएर उहाँहरूलाई चाहिँ इन्सुरेन्सको व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लागिरहेको छ।
हजुर।
यदि नेपाल भलिबल सङ्घबाट कसैले यो भिडियो हेर्नुभएछ भने यो एकदमै विचार गर्नुपर्ने कुरा छ। यो साउथ अस्ट्रेलिया अथवा अस्ट्रेलियामा चाहिँ भलिबल साउथ अस्ट्रेलिया अथवा भलिबल अस्ट्रेलियासँग दर्ता भएको क्लबहरूको चाहिँ हरेक प्लेयर चाहिँ मेम्बर हुनैपर्छ भलिबल एसोसिएसनसँग, र उनीहरूको चाहिँ त्यहाँ इन्सुरेन्स पनि हुन्छ, मेम्बरको फी लाग्छ, त्यो सर्टेन फीले चाहिँ इन्सुरेन्स पनि गरिरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर यो एनुअल्ली यो चाहिँ रिन्यू पनि गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमको सुविधा नेपालमा पनि होस् भन्ने हाम्रो चाहना छ, हामी भलिबललाई माया गर्ने मान्छेहरूको। र अब यो अजी ड्रुक भलिबल क्लबको चाहिँ 2 वर्ष अगाडि स्थापना भयो, दर्ताको तपाईँहरू प्रक्रियामा हुनुहुन्छ, तपाईँ एउटा तर यो कार्यक्रम चाहिँ अर्गनाइज गर्दै हुनुहुन्छ। र अब यो तपाईँहरूको चाहिँ ग्राउन्ड अथवा हल चाहिँ कसरी तपाईँहरूले पाइरहनु भएको छ?
ग्राउन्ड चाहिँ हामीले पहिलादेखि जुनियर लिग खेल्न म जान्थेँ। त्यहाँको एकजना हाम्रो हेड कोच हुनुहुन्छ एलेक्स वाइट हेड, उहाँकै सहयोगमा चाहिँ हामीहरूले भली नर्थ भन्ने एउटा क्लब उहाँहरूले जुन रन गर्नुहुन्छ, उहाँहरूले इयरली एउटा स्कुलसँग कन्ट्र्याक्ट एग्रिमेन्ट बनाउनु भएको हुन्छ एडभान्समा पेमेन्ट गरेर।
हजुर।
र हामीले पनि उहाँहरूकै संयुक्तमा उहाँहरूलाई हामीले एडभान्समा पे गरेर, जस्तै टर्म 1 2 3 4 को गरेर पे गर्नुपर्ने हुन्छ।
हजुर।
हामीले टर्म 1 आउनुभन्दा अगाडि अघिल्लै वर्ष हामीले पे गरेर चाहिँ अनि त्यो पछाडि हामीहरूको एक वर्षसम्मको त्यसरी बुकिङ हुन्छ।
हजुर। यहाँ चाहिँ हामी चाहिँ कभर्ड हलभित्रै खेल्छौँ, बाहिर चाहिँ होइन।
हजुर।
जस एकदमै सेफ, एक किसिमको सेफ्टी छ, जस्तै हावापानी बतासले केही फरक पर्दैन, किनभने टाइममै हाम्रो अर्गनाइज जुन टाइममा भनेको छ त्यो टाइममा चाहिँ हुन्छ नै, सकिन्छ पनि।
हजुर। पर्दैन। हजुर। हजुर।
किनभने नेपालमा चाहिँ अलिकति कभर्ड हलको अभावको कारणले गर्दाखेरि बाहिर खुल्ला गर्नुपर्ने हुन्छ, त्यसले गर्दा कतिपय समयमा कार्यक्रम चाहिँ डिस्टर्ब हुने र कार्यक्रमलाई पोस्टपोन गर्नुपर्ने पनि भएको कारणले मैले यो कुरा राखेँ।
हजुर।
र अब यो भलिबलको यो लगाव यो चाहिँ आफूलाई चाहिँ नेपालबाटै थियो अथवा यहाँ आएर आयो?
हजुर।
अब सुरुवात चाहिँ अस्ट्रेलिया चाहिँ कहिले आउनुभएको थियो आफू?
म 2015मा आएको पहिलोचोटि सपरिवारसहित अस्ट्रेलिया। भलिबलको विषयमा कुरा गर्नुपर्दा चाहिँ मेरो माल दाजु र ठुलो दाजु दुईजनाले खेल्नुहुन्थ्यो नेपालबाटै।
हजुर।
अनि उहाँहरूको गेम हेर्न जान्थेँ। अब त्यतिखेर सानो थिएँ, अनि अब गेम खेल्ने कुरा भएन, म स्कोर गरिदिन्थेँ, पोइन्ट गन्थेँ। त्यहीँदेखि भलिबलप्रतिको त्यो एउटा माया मोह त्यहीँबाट एट्याचमेन्ट सुरु हुँदै आयो। अनि यहाँ आइसकेपछि मैले साथीहरूसँग भेला भएर पार्कदेखि खेल्थेँ ओर्थेँ। त्यो पछाडि हाम्रो दाईहरू खेल्नुहुन्थ्यो यहाँ, हाम्रो मौसम घले दाई, अरू अरू सबित दाईहरू, उहाँहरू खेल्नुहुन्थ्यो।
हजुर।
अनि उहाँहरू खेलेको ठाउँमा गइयो, सँगै खेल्न थाल्यो दाईहरूसँग। दाईहरूले अपर्च्युनिटी दिनुभयो एउटा।
हजुर।
यत्तिकै यत्तिकै खेल्न थालेपछि हेड कोच हाम्रो एलेक्स वाइट हेडसँग चिनजान भयो। त्यहाँदेखि हामी जुनियर लिग त्यहाँदेखि खेल्न थालेँ मैले। अनि त्यतिकै त्यतिकै अहिले अब राम्रो चिनजान परिचय भएर अहिले विभिन्न ठाउँतिर खेल्दै आइरहेको छु।
हजुर।
सो त्यो एट्याचमेन्ट चाहिँ मेरो नेपालबाटै हो, तर खेल्ने सुरुवात चाहिँ मैले अस्ट्रेलिया आएरै गरेको।
एकदमै एकदमै धेरै धेरै धन्यवाद, किनभने यो भलिबललाई माया गर्नुहुन्छ र उहाँबाट एउटा एट्याचमेन्ट ल्याएर यहाँ आएर त्यसलाई चाहिँ एउटा एक्चुअल्ली क्लबदेखि लिएर आफू पनि सक्रिय रूपमा खेलाडी भएर जसरी लागिरहनु भएको छ, यो चाहिँ भविष्यमा पनि तपाईँको कायम रहोस्।
हजुर।
किनभने यसले भलिबलले तपाईँलाई मानसिक रूपमा लगायत चाहिँ फिजिकल्ली अथवा मेन्टल्ली चाहिँ तपाईँलाई फिट बनाउँछ। यो निकै नै राम्रो कुरा हो। र अब यो भलिबलको जस्तै तपाईँहरूले टुर्नामेन्ट आयोजना गर्दै हुनुहुन्छ, यसमा कुनै चाहिँ क्यास प्राइजहरू अथवा त्यस्तो केही छ?
हामीहरूले अहिलेसम्म गरेकोमा चाहिँ क्यास प्राइज भन्ने चाहिँ राखेको थिएनौँ होइन। यसपालिको चाहिँ अलिकति राम्रो गरौँ, अब महिला दिवसको अवसरमा गरिरहेछौँ, उहाँहरूलाई सम्मान स्वरूप हामीहरूले अलिकति क्यास प्राइज राखौँ भन्ने सल्लाह स्वरूप $501 जित्नेलाई र सेकेन्ड हुनेलाई $351 दिने निर्णय गरेको छौँ।
निकै नै राम्रो। यो महिलाको भलिबल भएको कारणले गर्दाखेरि महिलाहरूलाई प्राथमिकता दिएर यो महिलाको टुर्नामेन्ट गर्न एकदमै गाह्रो छ, किनभने कम प्लेयर हुन्छ महिलाहरू होइन।
हजुर। हो।
तर एकदमै राम्रो राम्रो काम गर्दै हुनुहुन्छ। यो त सुरुवात हो उहाँहरूको, अब योभन्दा ठुला ठुला प्राइजका गेमहरू पनि आउनेछन्, किनभने उहाँहरूले एकदमै राम्रो ग्रुप बनाएर हिँड्नु भएको छ।
हजुर।
उहाँहरूसँग स्पोन्सरहरू पनि साथमा हुनुहुन्छ। भोलिका दिनमा चाहिँ हजारौँ डलरका पनि कार्यक्रम आउनेछ, यो हामीले आशा गर्दछौँ। यो कुरा गर्दै जाँदाखेरि तपाईँहरूसँग अहिले कतिजना सङ्घ संस्थाहरू स्पोन्सरहरू चाहिँ आबद्ध हुनुहुन्छ? अब यो टुर्नामेन्टको लागि पनि कतिजनाले सहयोग गर्नुभएको होला, उहाँहरूलाई सम्झिन चाहनुहुन्छ भने तपाईँ सम्झिन सक्नुहुन्छ।
हस्, या हामीहरूको यो वर्षको लागि चाहिँ एज अ प्लेटिनियम स्पोन्सर जसले चाहिँ हाम्रो इन्डोरको सबै व्यवस्था गरिदिनु भएको थियो, त्यो मात्रै नभएर अरू धेरै सुविधाहरू हामीलाई दिनुभएको थियो, ब्याम्बो होम सपोर्ट अनि कम्प्लिट चोइस। त्यसै गरी हामीहरूको अर्को टाइटल स्पोन्सर, गोल्ड स्पोन्सर हुनुहुन्छ हाम्रो दिनेश दाई, कालीकोटे ज्वेलर्स एडलेडबाट। दाईले जहिले पनि अघि बढेर सहयोग गर्नुहुन्छ। अनि त्यस्तै गरेर हामीहरूको associate partner Australian Refugee Association Amar Paudel दाई, जसले चाहिँ हामीहरूलाई त्यो फाइनेन्सियली यताउता मात्रै नभएर केही कुरामा अड्क्यौँ भने पनि यस्तो उस्तो भनेर राइट ट्र्याकमा हिँडाउन मद्दत गर्नुहुन्छ, दाई हुनुहुन्छ।
गर्नुहुन्छ।
अर्को my caretaker Adelaide सिमेट्रिज, यस्तै यस्तै धेरै अरू मनहरू जोडिनु भएको छ। सब सम्पूर्ण मनहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यही दाईको पोडकास्टबाट पनि।
धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले गर्दा नै यस्ता किसिमका क्लबहरू चाहिँ सञ्चालन भइरहेका छन्। किनभने हाम्रो नेपाली समुदायमा यस्तो किसिमको क्लब सञ्चालन भएर एउटा ओपन गेम गराउनु भनेको निकै च्यालेन्जिङ कुरा हो। तपाईँहरू जस्तो मान्छेहरूको सपोर्ट र सहयोगबाट फेरि आगामी दिनमा अन्य ठुला ठुला कार्यक्रमहरू हुनेछन् भन्ने मैले आशा राखेको छु। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अब अजिटुक भलिबल क्लबको अब जस्तै 2020 नेक्स्ट इयर अथवा अब आगामी दिनहरूको प्लानहरू के के छ?
हाम्रो 2024-25को प्लानिङ भनेको हामीले यो इयर इभेन्ट गर्नेहरू आफैले इनिसिएट गरेर इभेन्ट गर्नेहरू अलरेडी सेट गरेको छौँ। 25को लागि चाहिँ हामीहरूले कुनै स्टेप, बिग स्टेप लिउँ भन्ने कुरामा हामीले वर्कआउट गरिरहेको छौँ। जस्तै 24को कुरा गर्नुपर्दा हामीले जनवरीदेखि डिसेम्बरसम्म केही न केही वान्स अ मन्थ एउटा केही प्रोग्राम चाहिँ राख्नुपर्छ भनेर हामीले अघि बढेको छौँ। जस्तै हामीले सुरुवातमा नर्दन पब्लिक ट्रान्सपोर्ट कम्युटर्सहरूलाई गर्मीको दिन थियो, फ्री वाटर डिस्ट्रिब्युट गरेको थियौँ हामीले प्लेफोर्ड एरियामा प्लस सल्सबरी एरियामा चाहिँ हामीले 200भन्दा धेरै वाटर बोटल्सहरू उहाँ पब्लिक ट्रान्सपोर्ट क्याच गर्ने मान्छेहरूलाई बाँडेको थियौँ, जहाँ चाहिँ हाम्रो प्लेफोर्डको मेयर ग्लेन डिकुटी आफै आउनुभएको थियो अनि एलेक्स, हाम्रो सेनेटर एलेक्स पनि आउनुभएको थियो, जोडिनु भएको थियो।
हजुर। हजुर। हजुर।
त्यसै गरेर अर्को फेब्रुअरीमा चाहिँ नि हामीले park cleanup, Australian park cleanup day 2024को अवसरमा हामीले हामी बस्ने वातावरणलाई सरसफाइ राखौँ भनेर हामीहरू युवा, महिला, पुरुष सबैजना बिहान हाम्रो प्लेफोर्ड एरियाको एउटा पार्क क्लिनअपमा लागेको थियौँ। त्यसै गरेर हामीहरूको मार्चको लागिको इभेन्ट चाहिँ अब सरेर अप्रिलमा आएको छ। हामीले तर पनि मार्चमा हामीले आफै इनिसिएट त्यति ठुलो गर्न नसके पनि हामीले इन्टर्नल एउटा चाहिँ नि 3 a side grass tournament for fund raising गरेको थियौँ।
हजुर।
अनि अब अप्रिलमा हाम्रो वुमेन्स टुर्नामेन्ट छ। मेमा भनेको हामीहरूको ब्याडमिन्टन गर्ने भन्ने योजना चलिरहेछ। जुनमा हामी अलिकति व्यस्त भएको कारणले, किनभने हामीहरूसँग दुई तिनवटा टुर्नामेन्ट पार्टिसिपेट गर्नुपर्ने भएको कारणले जुनमा हामी केही गर्न सक्दैनौँ, जुलाईमा पनि सक्दैनौँ। अगस्तमा एउटा कल्चरल प्रोग्राम गरौँ भन्ने छ। हामीहरूको स्पोन्सर, टाइटल स्पोन्सर कालीकोटे ज्वेलर्ससँगको आबद्धमा मिलेर एउटा कल्चरल इभेन्ट गर्ने सोच राखेको छौँ। अनि जस्तै सेप्टेम्बरमा टेबल टेनिस हुँदै हुँदै फेरि भलिबल स्प्रिङ 3 साइड, त्यो पछाडि हामीहरूको मेन्सको पनि एउटा गर्ने by the end of this year भन्ने हामीले योजना राखेका छौँ। यो बिचमा अरू पनि थुप्रै सानातिना कार्यक्रमहरू हुन्छन्, जस्तै हामीहरूको सेसन्सहरू, कम्युनिटी एक्टिभिटिज, सामाजिक कार्यहरू पनि हुन्छन्, कम्युनिटीमा दिने भोलिन्टियरिङहरू गरिरहेको हुन्छौँ हामी। प्लस अरू सोसल अवेरनेस सेसन्सहरू, जस्तै हामीहरूको यो अस्ति आउने सोमबार हाम्रो क्लबको 18 जना मेम्बरले फ्री फर्स्ट एड कोर्स गर्नुभएको थियो, जुनले गर्दा चाहिँ खेलकुदमा पनि मद्दत हुन्छ।
हजुर।
त्यो मात्रै नभएर life basic life skill होइन, त्यस्ता खालको धेरै विभिन्न सेसन्सहरू पनि एटेन्ड गर्दै गइरहेको हुन्छौँ। अनि 2025को लागि चाहिँ हामीहरूले के योजना गरेको छौँ भने यो वर्ष हामीले दर्ता गर्ने प्रक्रियामा खटिरहेका छौँ। हामीहरू जति पनि हामीहरू मेम्बर्सहरू छौँ, हाम्रो स्पोन्सर्सहरूले साथ दिइरहनु भएको छ। दर्ता गरिसकेपछि 2025मा चाहिँ भलिबल साउथ अस्ट्रेलियासँग एफिलिएट गरेर भएछ भने स्टेट लिगमा अजी ड्रुपलाई पनि अलिकति लग्नको लागि हामी जमर्को गरिरहेका छौँ। अब यो सफल हुन्छ हुँदैन त्यतिखेरै जानिन्छ, तर हामीहरूको यो कार्य कायम नै रहनेछ।
अनि एकदमै खुसी लाग्यो, किन भन्दाखेरि भलिबल मात्र नभइकन सामाजिक सेवा लगायत विभिन्न अरू सांस्कृतिक कार्यक्रमहरू जुन एउटा गर्नुभयो, गर्ने प्लानमा हुनुहुन्छ अथवा गरिसक्नु भएको छ, यसले चाहिँ नेपाली भाषी नेपाली हाम्रो संस्कृति सभ्यता हाम्रो अनुशासनलाई चाहिँ समाजमा देखाइरहेको छ।
हजुर हजुर
एकदमै धेरै धेरै धन्यवाद, किनभने नेपालीहरू पनि यस्तो किसिमको प्रोग्राम गर्दा रहेछन्, नेपाली क्लबहरू पनि रहेछ भन्ने किसिमको एउटा जुन यो कम्युनिटीमा यो मिक्स्ड कम्युनिटी छ नि त हाम्रो अस्ट्रेलियामा त विभिन्न देशहरूबाट आउनु भएको छ, यो एकदमै तारिफयोग्य कुरा छ।
हजुर हजुर हजुर।
यसको लागि धेरै धेरै धन्यवाद। र यो अन्त्य अन्त्यमा यो क्लबको विषयमा हामीले धेरै मिठा गफहरू पनि गऱ्यौँ। नेपाली भलिबललाई कतिको फलो गर्नुहुन्छ?
नेपाली भलिबल हेरिन्छ अलिअलि, अब व्यस्त आफ्नै यतातिर बिजी हुँदा हुँदै पनि अलिकति समय निकालेर कोही कोही बेला हेर्छु।
नेपाली कुनै जस्तै राष्ट्रिय खेलाडीहरू कसैलाई चिन्नुहुन्छ तपाईँले?
हजुर, हाम्रो मेरो one of the favourite player नेपालको त्रिभुवन आर्मीबाट पनि खेल्नुहुन्छ, मानबहादुर श्रेष्ठ कप्तान।
हजुर। होइन, उहाँको निकै नै राम्रो खेल पनि छ।
हजुर
उहाँ अहिले नेपालको टिम क्याप्टेन पनि हो।
हजुर
भर्खरै उहाँ चाहिँ 2-4 महिना अगाडि चाहिँ टिम क्याप्टेन हुनुभएको छ।
हजुर
उहाँको खेल एकदम तारिफ योग्य पनि छ। हामी विदेशमा बसेर पनि नेपालका विभिन्न भलिबलहरू चाहिँ हामीले लाइभ हेरिरहेका हुन्छौँ। भाइहरूले पनि चाहिँ हेर्दै हुनुहुन्छ, हामी पनि हेर्दैछौँ। लगभग लगभग प्रत्येक अस्तिको NBA कपको गेम पनि हामीले हेऱ्यौँ। नेपालमा भलिबलको विकास भइरहेको छ, सँगसँगै नेपाली बिच विभिन्न देशहरूमा पनि भलिबलको विकास भइरहेको छ। यो एकदमै खुसीको कुरा हो। यसलाई चाहिँ विभिन्न अन्य देशहरूमा पनि कन्टिन्यू गरिराख्नु भएको छ। दुबईमा पनि अस्ति मात्रै गेम भएको थियो, मानबहादुर श्रेष्ठ भएको
हजुर हजुर। NRNA cup भएको थियो, जुन चाहिँ मानबहादुर I think Shrestha दाईको टिमले जितेको थियो।
जितेको थियो क्यारे।
हजुर
अनि धनबहादुरजीहरू उहाँहरू अनि सँगसँगै अन्य खेलाडी पनि जानुभएको थियो। एकदमै यो ठुलो तारिफयोग्य कुरा छ क्या, भलिबल खेलाडी चाहिँ विभिन्न देशमा गएर खेल्न पाउनु होइन, विभिन्न देशको लिगहरू खेल्नु भनेको नेपालको निकै नै विकास भइरहेको छ।
हजुर
यसको लागि धेरै धन्यवाद दिन चाहन्छु नेपाल भलिबल सङ्घलाई, जसले चाहिँ यस्तो किसिमको भलिबललाई चाहिँ यहाँसम्म पुर्याइदिनु भएको छ। अझै गर्न धेरै बाँकी छ। भलिबल खेलाडी सँगसँगै रेफ्रीहरूलाई पनि धेरै नै गर्न बाँकी छ, किनभने यहाँबाट देखिन्छ विभिन्न समस्याहरू, रेफ्रीहरूबाट भएको त्रुटिहरू पनि देखिन्छ खेल खेल्दाखेरि। तर उहाँहरूलाई कसरी इम्प्रुभमेन्ट गर्ने, कसरी तालिम दिने, त्यो किसिममा पनि नेपाल भलिबल सङ्घले सोच्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अब हामीले यहाँबाट हेर्दाखेरि पनि यो चाहिँ इरोर भयो है भन्ने खालको चाहिँ नहोस्, राम्रो होस्।
हजुर
हामीसँग रिप्ले सिस्टमहरू छैन, बिस्तारै राम्रो कबडलको बनोस् जहाँ चाहिँ भिडियो रिप्ले सिस्टमहरू सबै होस्।
हजुर।
यसको लागि चाहिँ हामी यहीँबाट शुभकामना दिन चाहन्छौँ। र कार्यक्रममा आइदिनु भयो क्रिस पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै तपाईँको केही भन्नुपर्ने छ भने भन्न सक्नुहुन्छ।
विशेष त दाइलाई धेरै धेरै धन्यवाद, यो तपाईँको च्यानल मार्फत आज हाम्रो इभेन्ट क्लबको बारेमा बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै यही 25 तारिकको लागि चुले निम्तो सबैजनालाई, यदि साउथ अस्ट्रेलियामा हुनुहुन्छ भने आउनुहोस्, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म हुनेछ हाम्रो गेम। महिलाहरूको बिरलै हुने गेम हो यो। हामीले एउटा महिलाहरूप्रति सम्मान स्वरूप अर्गनाइज गरेको गेम, आएर गेमको मनोरञ्जन साथसाथै गेमको शोभा बढाइदिनु हुन यहीँबाट अनुरोध गर्दछु।
अनि यो गेममा आउनेहरूलाई चाहिँ जस्तै केही जस्तै फुडहरूको जस्तै पे गरेर अथवा खाने खालको केही त्यस्तो सुविधा छ नेपाली फुडहरू?
हामीहरूले चाहिँ नेपाली फुड फन्ड रेजिङ गर्ने भएको छौँ यसपालि। हामीले पहिला पहिला जति पनि इभेन्ट गर्थ्यौँ त्यहाँ चाहिँ हामीले अब as a thanksgiving free food दिन्थ्यौँ भने यो चाहिँ हामीले अलिकति मेजर टुर्नामेन्ट गरेको भएर यसपालि चाहिँ हामीले फन्ड रेजिङ राख्ने भएको छौँ नेपाली स्वाद। अनि हामीहरूले नेपाली खाना राख्दै गर्दा मैले के जोड्न पनि चाहेँ भने यो बहुसांस्कृतिक इभेन्ट भइरहेको छ, हामीहरूको खाना अरू समाजको मान्छेले पनि खान पाउँदा I think हामीहरूकै खानाको प्रमोट हुन्छ।
हुन्छ वास्तवमै।
हजुरहरू पनि आइदिनुहोस्, तपाईँहरूले त्यहाँ किनेर खाइदिएको एक एक डलर पनि हामीहरूको युवा पिँढीहरूको भलिबलको लागि सहयोग हुनेछ।
अनि एकदमै राम्रो हो यो, राम्रो कुरा, किनभने हाम्रो संस्कृति सँगसँगै खानाको पनि परिचय विभिन्न देशका मान्छे, किनभने यो ओपन गेम हो, यसमा विभिन्न कम्युनिटीबाट मान्छे आउनुहुनेछ।
हजुर
जस्तै हामीले मोमो अथवा दाल भात तरकारी फर इक्जाम्पल जे बनाएर हामीले दियौँ भने उहाँहरूले ओहो नेपाली फुड भन्ने पनि हुन्छ।
हजुर
र सँगसँगै तपाईँहरू चाहिँ भलिबल तपाईँहरूको विधा छ भने पक्कै पनि आइदिनु होला र चाहिँ त्यहाँ जहाँ खानाको पनि सुविधा छ र तपाईँहरू आएर त्यसको मनोरञ्जन लिन सक्नुहुनेछ। र भन्दा भन्दै धेरै धेरै धन्यवाद आइदिनु भयो। यसै गरी फेरि पनि हामी जोडिने छौँ, विभिन्न अन्य प्रोग्रामहरू गर्न लायौँ भने हामी फेरि पनि यसै गरी जोडिनेछौँ। यो सामान्य प्रयास, सानो प्रयास भए पनि यसले ठुलो भूमिका खेल्नेछ। आगामी दिनलाई धेरै धेरै शुभकामना र चाहिँ पछाडि अघिल्ला दिनहरू, अब आउने दिनहरूमा अझै राम्रो टुर्नामेन्टहरू, अझै ठुला टुर्नामेन्टहरू, ओपन्स टुर्नामेन्टहरू बढी प्राइज राखेर जस्तै गर्न सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। कार्यक्रममा आइदिनु भयो क्रिस पौडेलजीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.